कतिपय अपुरा कामहरू जो छन् तिनलाई पुरा गर्ने कुरा, विशेष गरेर चाहिँ अब अहिले तत्काललाई हामीले चाहिँ केही विधेयकहरू पास गर्नु छ, कानुनहरू बनाउनु छ, त्यस विषयमा अलिक गम्भीरताका साथ छलफल पनि भइरहेकै छ। र हामी अब पहिलो कुरा त्यता ध्यान दिने कुरा भइहाल्छ। दोस्रो कुरा चाहिँ राष्ट्रिय सभाप्रति अहिले बुझाइ जुन ढङ्गको छ नि, संविधानमा लेखिएको विषय र राष्ट्रिय सभालाई बुझ्ने कुरामा चाहिँ जुन खालको अन्तर जस्तो देखिएको छ, त्यसलाई राष्ट्रिय सभालाई संविधानमा त जे चाहिँ उल्लेख गरिएको छ, जुन मान्यताका साथ राख्न कोसिस गरिएको छ, त्यो स्तरमा चाहिँ राष्ट्रिय सभालाई पुर्याउनुपर्छ भन्ने पनि मलाई त्यो लागिरहेछ। दोस्रो कुरा। अब तेस्रो कुरा के हो त भन्दा अब यहाँ एउटा समृद्ध नेपाल निर्माणको कुरा आइरहेको छ, त्यसको निम्ति चाहिने चाहिँ कतिपय सवालहरू, राजनीतिक सवालहरू हुन सक्छन्। तिनमा चाहिँ सबै राजनीतिक दलहरूसँग मिलेर एकताबद्ध भएर राजनीतिक दललाई साथमा लिएर जाने कुरा पनि मुख्य कुरा नै हुन्छ। त्यो पहिलो कुरा त म अहिले यहाँ उपस्थित चाहिँ म मनोनितबाट त आएको, राष्ट्रपतिकोबाट सरकारले सिफारिस गर्यो, राष्ट्रपतिबाट म मनोनित सदस्य हो। म कुनै पार्टी विशेषबाट आएको छैन भने कानुन भनौँ, मैले कानुन रूपमा त्यो छ।
होइन, तर नेकपा माओवादी केन्द्रबाटै
त्यसले गर्दा पनि मैले त्यो दायित्व यो 2 वर्षमा म बस्दाखेरि नि अलग्गै बसेँ होइन, पार्टीको बिचमा म बसेको छैन नि। त्यसले गर्दा एउटा त्यो चाहिँ मलाई थोरै अभ्यास भइरहेछ कि म पार्टीभन्दा अलिकति फरक ढङ्गले नै यहाँ उपस्थित भएको भन्ने त्यो छ भन्ने पर्नुहोस्।
तपाईँले त दलले निर्णय गरेर दलबाटै तपाईँले भिन्न गरेको हो नि त, त्यसबाट कसरी पराजित?
त्यो एउटा त्यो त फेरि कानुन त हामीले जे चाहिँ भनेको छ त्यो अनुसार त हामी अब पार्टीबाट हट्ने कुरा भइहाल्यो, राजीनामा दिने कुरा भयो। पार्टीको चाहिँ त्यहाँ कुनै त्यस्तो खालको छाया आउन भएन र हाम्रा अभिव्यक्तिहरू, हाम्रा काम कारबाहीहरू र हाम्रा चाहिँ व्यवहारहरू हिजो पार्टीमा छँदा पार्टीका चाहिँ उसबाट चाहिँ उपस्थित हुँदा जुन हुन्थ्यो त्योभन्दा त फरक भइहाल्छ, यसमा कुनै दुविधै छैन, दुई मात्रै रहँदैन। अर्को कुरा फेरि मान्छेको स्वभाव अनुसार पनि हो। जब आफ्नो जिम्मेवारी जुन ढङ्गले कानुन त दिएको छ, त्यो दिएको छ नि, त्यो अनुसार चाहिँ अगाडि बढ्नको निम्ति स्वभावले चाहिँ कस्तो हुन्छ भने कानुन अनुसार चल्नुपर्छ भन्ने कुरो मानसिक रूपमा म तयार छु। त्यसले गर्दा मलाई त्यो पार्टीको ह्याङओभर मलाई हुन्छ भन्ने मलाई लाग्दैन। 63 सालमा जुन बेला अन्तरिम व्यवस्थापिकामा म प्रवेश गरेँ त्यो बेलादेखि नै मलाई यो खालको चाहिँ कुरा मैले कुनै पार्टीको काम जिम्मा लिन पर्दाखेरि कि मैले जुन ढङ्गले योगदान यो पार्टीमा दिएँ त्यस अनुसार म एउटा सामान्यत कुनै प्रदेशको सह इन्चार्जको निम्ति जाँदा पनि त्यो खालको आरोप लाग्ने गरेको छ। मैले भन्ने गर्छु पत्रकार मित्र साथीहरूलाई अथवा त्यो भन्नेहरूलाई भनौँ न, अझ अभिव्यक्त त पत्रकारतिरबाट हुने भयो, पत्रकारिताबाट, तर त्यो भन्ने व्यक्तिहरूलाई मैले म चाहिँ 2036 सालमा यो पार्टीमा प्रवेश गरेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो भन्छु क्या मैले, जसलाई म कुन बेला कसरी लागेँ भन्ने कुरा र म युद्धमा कहाँ कसरी खटेँ भन्ने कुरा जसलाई थाहै छैन उसैले यो प्रश्न गर्दाखेरि कति न्यायसङ्गत हुन्छ र उनीहरूले त्यो भन्दा कति न्यायसङ्गत होला, यो मलाई आफैले ताजुब लाग्छ। त्यसकारण चाहिँ के हो भने त्यो बेला यदि अहिले दाजुभाइको नाता पर्ने हिसाब किताबले हुन्न भन्यो भने म युद्धमा हिँड्दाखेरि दाइ हिँडेको छ त हिँड्न पाउँदैछ, हिँड्नु हुन्न भन्ने किन आएनन्? अहिले त चाहिँ ऊ के अरे पाउँदैनस् जिम्मेवारी भनेर कसैले भन्छ नि, त्यो बेला चाहिँ दाइ हिँडेको छ युद्धमा त किन हिँडेको मिल्दैन, दुईवटा दाजुभाइ भनेर कोही कसैले त भनेन। त्यो बेला त एक दिन ढिलो भयो भने ऊ आफ्नो मान्छे बचाउनलाई चाहिँ भन्ने खालको कुरा आउँथ्यो। यो कुरा यही हो। त्यस कारण चाहिँ यसमा मेरो धेरै भन्नु छैन।